अहिले के.पी ओली प्रधानमन्त्री हुनुहुन्छ।
के.पी ओली प्रधानमन्त्री भयो भने केही हुन्न, अब त दाँत झरिसक्यो, तिनले गरेर के गर्छन्, कसरी बस्छन् कुर्सीमा, ल भन्नुहोस् त।
हो,
भनेपछि लिपुको लेख खाए, हाम्रो कत्रो छ र नेपाल, हाम्रो नेपाल सानो छ नि अरू देशभन्दा त, त्यो पनि खाइसके।
त्यो पनि खाइसके।
कति मन रोछ रोछ नि हाम्रा छोराछोरी, काखा छोराछोरी बाहिर गएर दुःख पाउँदाखेरि हाम्रो मन सुखी होला र?
भनेपछि वृद्ध भत्ता एमाले दिएको होइन रहेछ, सरकारले दिएको रहेछ भन्ने कुरो बुझ्नुभयो।
होइन रहेछ, होइन रहेछ। यस्तै मिटिङ भयो, ल हामी गइयो सबै अध्यक्ष गइयो। गएपछि अब बाबुरामले भन्छन् अब ल्याएको ऋण तिर्दै नतिर्ने, बुढाबुढीलाई गोली हानेर मार्ने भन्ने आवाज गर्नुभयो।
तपाईँले अहिलेसम्म यो देशमा के देख्नुभयो अलिकति भनिदिनु न।
केही देखेको
केही देख्नु भएन, राम्रो केही देख्नु भएन।
केही देखेको।
दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको मेची महाकाली दौडानमा आज हामी चितवनमा छौँ र चितवनमा एकजना वृद्ध आमासँग भेट भएको छ। आमा नमस्कार, हजुरको नाम भनिदिनु न।
हजुर नमस्कार, हरदेवी सापकोटा,
के छ अहिले तपाईँ कति वर्षको उमेरको हुनुभयो?
म 7 साले।
7 साले।
होइन, 47।
तपाईँ 7 साले।
हजुर
तपाईँले अहिलेसम्म यो देशमा के देख्नुभयो अलिकति भनिदिनु न।
केही देखेको
केही देख्नु भएन, राम्रो केही देख्नु भएन।
केही देखेको।
तपाईँले के के पार्टीमा भोट हाल्नुभयो?
मैले त पहिलाचोटि काङ्ग्रेसमा दिइन्थ्यो, त्यहाँपछि एमालेमा दिइयो। एमालेबाट पनि, एमालेमा पनि कसरी दिइयो भने हामी समूह हुँदाखेरि हामी गाउँमा यस्तै मिटिङ भयो, ल हामी गइयो सबै अध्यक्ष गइयो। गएपछि अब बाबुरामले भन्छन् अब ल्याएको ऋण तिर्दै नतिर्ने, बुढाबुढीलाई गोली हानेर मार्ने भन्ने आवाज गर्नुभयो। गर्दा हाम्रो चित्त बुझेन, कहाँ हुँदैन हुँदैन भन्यो, हामी 35 कुरिहाल्यौँ।
त्यस पछाडि एमालेमा जानुभयो। अहिले कुन पार्टीमा हुनुहुन्छ?
अहिले म अहिले एमालेमा थिएँ। किन एमालेमा कस्तो हो भने हाम्रो लोभ, जनताको लोभ कसरी पराउनु भन्नु।
वृद्ध भत्ताको लोभ होला।
त्यसको लोभले एमाले त वृद्ध भत्ता दिएर हामीले खान पाइन्छ भन्ने हामीलाई आजसम्म भयो।
भनेपछि वृद्ध भत्ता एमाले दिएको होइन रहेछ, सरकारले दिएको रहेछ भन्ने कुरो बुझ्नुभयो।
होइन रहेछ, होइन रहेछ, हाम्रै दिएर रहेछन्।
अहिले कुन पार्टीमा हुनुहुन्छ?
अहिले म स्वतन्त्र पार्टीमा छु।
स्वतन्त्र।
हजुर,
स्वतन्त्र पार्टी कि नेपाल राष्ट्रिय झन्डाको स्वतन्त्र चाहिँ?
राष्ट्रिय जनता स्वतन्त्र पार्टी
पार्टी होइन, स्वतन्त्र हुनुहुन्छ। अहिले कुनैमा पार्टीमा हुनुहुन्न।
स्वतन्त्रमा दिन्छु, कुनै मान्छे छैन। मैले नदिने भन्ने पुगेँ बुझ्दाखेरि, बुझ्न मेरो पढाइ लेखाइ छैन।
तपाईँ यो वृद्ध भएको उमेरमा किन पार्टी छोडेर किन स्वतन्त्र हुनुभयो? कुनै पार्टीमा यसो लाग्नु पर्थ्यो कि पहिलेदेखि लागेको पार्टी?
के भयो त नि सर, के भयो त नि सर? अब देशको यो हालत छ, बस पार्क भन्छ, यो हालत छ, बस पार्क यस्तै हुन्छ,
कस्तो छ यहाँको व्यापार बिजनेस आमा?
अब केही पनि छैन यस्तै।
केही छैन अहिले। पहिला कस्तो थियो? राम्रै थियो।
पहिलातिर त अब हामी आउँदाखेरि अलि थियो, अन्त अलिकति भएछ, त्यही पनि छैन। यो यस्तो हुन्छ र?
अब के हुनुपर्छ जस्तो लाग्छ?
अब त यो त झलझल्ती बोल्नुपर्छ। यो यति म हिँड्ने डुल्ने गर्दाखेरि मैले संसार डुलेँ सर, म यस्तै भए तापनि, अनपढ भए तापनि गर्दाखेरि संसार डुल्दाखेरि यति बस पार्क, यति ठुलो बस पार्क सरकारी जग्गा मैले देखेको थिइनँ। नदेख्दाखेरि मैले त्यही बस पार्क यो हुन्छ एक दिन भनेर मैले यो घडेर किनेँ।
घडेर किनेर यहाँ बस्नुभयो। अहिले बिजोग छ।
अहिले बिजोग छ।
छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी 4 भाइ छोरा 2टा छोरी।
कहाँ हुनुहुन्छ?
अब कोही इन्डियातिर थिए आए छोराहरू, र कोही फेरि बाहिरतिर।
यो सरकारले वृद्ध भएका बुवा आमासँग छोराछोरी नाति नातिनाको मिलन गराएन, बिछोड गरायो। बुवा आमा गाउँमा हुनुहुन्छ, छोरा नाति विदेशमा छन्। यस्तो हुँदाखेरि कस्तो लाग्छ आमा तपाईँलाई?
मन रोएको रहेछ नि, रोएको रहेछ।
मन रुन्छ।
यो गाउँमा यो नेपालमा विकास भएको भए त नेपाल बन्थ्यो, किन हाम्रा छोराछोरी गएर घाम ताप्न पर्थ्यो, किन खाडी मुलुकमा जान पर्थ्यो भने यही नेपालैमा गर्थे, नेपालैमा बढ्न थियो। भनेपछि कति मन रोछ रोछ नि हाम्रा छोराछोरी, काखा छोराछोरी बाहिर गएर दुःख पाउँदाखेरि हाम्रो मन सुखी होला र? छैन नि।
अहिले महाअभियानका संयोजक दुर्गा प्रसाईंले नेपालमा मेडिकल कलेज खोलेर नेपालमै नेपालका छोराछोरीलाई पढाउन भन्दाखेरि दुर्गा प्रसाईंले आफ्नो छोरीसम्म नेपालमा पढाउन पाउनु भएन, विदेश पठाउनु पर्यो। यो सरकारले त्यति दलमल गर्यो। के भन्नुहुन्छ यसको विषयमा?
सरकारले त मैले पहिला पहिला किन अजानको छोराहरू बाहिर विदेश जाँदाखेरि किनेँ एउटा मोबाइल, त्यसमा मैले हेर्छु जानी नजानी, हेर्दाखेरि अब त सरकारले त उयो आफ्नो आफ्नो सन्तान बनाउने, आफ्नो कोल्टी बनाउने, जनतालाई नहेर्ने। जनताबाट यहीँ नेपालबाट गएछ पैसा जति, जङ्गलको पैसा उहीँ गएछ। हामीले धुरी कर 28 5000 उठाउँछु मैले यो घरको कर भनेपछि त्यो उहीँ गएछ, जम्मा त उहीँ भएको छ नि सर।
हुँदाखेरि खै त जनता बिरामी भएर अकाला भएर बसिहान्, भोकै तिर्खा बसिहान् हो भने त टेम टेममा आएर जनता के भयो भन्ने नि। हामी एकजनाले भोट दिएर दिएर कम्ती भयो भने तिनी कसरी बस्छन् त कुर्सीमा, कसरी बस्छन् कुर्सीमा, ल भन्नुहोस् त।
हो,
भनेपछि लिपुकोले खाए, हाम्रो कत्रो छ र नेपाल, हाम्रो नेपाल सानो छ नि अरू देशभन्दा त, त्यो पनि खाइसके।
त्यो पनि खाइसके,
तिनी कुराहरू पनि यिनी कानले सुनियो, देखियो नजरले, अरूले भनेको नि होइन, नेटबाट देखियो। भनेपछि त्यत्रो त्यत्रो देश खाए, त्यो सुनै खाए, कति कति भारी सुनै खाए, लुटे, भुटानी बनाएर बेचे, सरकारी जग्गा खाए।
नेपालीलाई भुटानी बनाएर बेचे, सरकारी जग्गा खाए।
अब थारू देशीहरूलाई यहाँबाट चोरेर नागरिकता बनाइदिए नेपालबाट, अनेक किसिम गरे नि सर।
अहिले के.पी ओली प्रधानमन्त्री हुनुहुन्छ
के.पी ओली प्रधानमन्त्री भयो भने केही हुन्न, अब त दाँत झरिसक्यो, तिनले गरेर के गर्छन् र गरे। अलिअलि अहिलेका युवकले पढे लेखेका जानेकाले बुझेका
होइन, भन्छन् नि मान्छेले केपी बा आउनुभयो अब देश परिवर्तन हुन्छ, सुखी नेपाल समृद्ध नेपाली
त्यही कालो खाना खाएकाले भन्छ, हामीले भन्दैन, भन्नुहुन्न, मैले भन्नु।
भन्नुहुन्न। तपाईँलाई कुन नेता चाहिँ मनपर्छ त? पार्टीको कुन पार्टी चाहिँ मनपर्छ?
मलाई मनपर्ने भन्ने कुरा त गरेसी पर्ने हो क्या सर।
हो,
अब दिँदै भोट दिँदै आइयो, थाकियो, जसले देश बनाउँछ त्यसैलाई दिने, हजुर नहिँड्ने, भोट दिने त जान्न अब।
जसले देश बनाउँछ त्यसैलाई गर्ने, अब पार्टीको झोले भएर नहिँड्ने। अब अन्त्यमा जाँदा जाँदै तपाईँ एउटा आमा, यो देश विदेशमा तपाईँलाई प्रत्यक्ष हेरिराख्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
हजुर मैले के भन्न चाहन्छु, देश बन्नपर्छ, नेता भने कुर्सी साट्न पाइन्न, मैले त्यही भन्छु, त्यही जानेछु, त्यही भन्छु।
हस् हस्।
देश बन्नुपर्छ।